हेलो, नमस्ते and welcome back to my channel. र मेरो यो च्यानलमा जोडिनुहुने नयाँ मित्रहरूलाई welcome भन्न चाहन्छु। लमजुङ जिल्लामा रहेको तार्कु, बलिथुम, घ्याउसिबास र नयाँ गाउँको चेलीबेटी ज्वाइँ भान्जा भान्जी सहितको गाउँले भेटघाट 6 जुलाई 2024 का दिन आसफोर्ड स्थित चर्च हिल किङ्स नर्थ हलमा एकदमै रमाइलो गरी सम्पन्न भएको थियो, जुन म यहाँहरूलाई देखाउन गइरहेको छु। So let's enjoy this vlog.
यो रोजलहरू खान्छ नि त,
अनि
हजुर, रोज चिसो गर्नु पऱ्यो नि त।
जुटो जति कोल्ड गरौँ होइन,
खै हाम्रो
अलिक जेठो मात्रै गरौँ कि होइन।
हजुर, त्यति मात्रै हो सबै। यो टेबल चाहिँ हाम्रो चिया
आजको लागि चाहिँ हाम्रो चाहिँ खुराक जुसहरू। ल ल, मैले हालिरहेको छु दाइ, उता हालिरहेको छु। यहाँ चाहिँ यसो यो चाहिँ हाम्रो गोर्खा भिल्ला आसफोर्डको चाहिँ क्याटरिङ। ओके,
किन्नु भयो त खाना? खाना किन्नु भयो?
खाइसकेको तिमीले? मैले बनाउ खिच्नै पाएन नि त, तिमीले खाइसकेको। ओहो, यता हाम्रो हिरोहरू।
रोटी त धेरै भयो।
Very tasty.
म त्यही भ्लग हो कि हाम्रो मेमोरीको लागि है, हाम्रो गाउँले पार्टीको। Say something.
Hello, I'm Jason and I am very cool.
ल राखेँ है, मैले भिडियो बनाउँदैछु सम्झनाको लागि। पहिलेको हेर्नुभयो भएन, मैले बनाएर हालिदिन्छु नि भिडियो पार्टीको है। सो यो मेमोरीको लागि चाहिँ यो पनि यसो खिच्दै गरौँ भनेर नि, भरे घर गएपछि बनाएपछि हेर्न मजा आउँछ कि। Okay, what's your name? Aaron. This is Mr. Jada. Jada.
त्यो बेला त हुन्छ नि, गयो फेरि 8:45 जुझाइदियो। अनि 10 बजे फेरि यसको अलार्म जुझाइदियो। अनि सुतेकै होइन, अनि सुते त अनि 12:30 बजीतिर सुत्ने भनेर सुतेको त आधा घन्टा सुतेको त फेरि यसको होगर लगाएको हुरी।
हजुर,
अटो गाडी किनिदिनु पर्यो त यहाँ।
अटो गाडी
हजुर, म्यानुअल भएर चलाउन झ्याउ लाग्यो।
मेमोरीको लागि है। हाम्रो चाहिँ अब बिर्सिन्छ नि त, यहाँ बनाएर हाल्दैन, गाउँतिर हेर्नुहुन्छ सबैले है।
हजुरले युट्युबमा हाल्नुहुन्छ?
मैले युट्युबमा हाल्छु, मेरो भ्लग बनाएर हाल्छु के अरे। ल मथे आमै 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 मथे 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 हाम्रो मथे मथे ल सबै।
साथसाथै भरे पछाडिको साथसाथै हामी कार्यक्रमलाई त्यो हाम्रो औपचारिक कार्यक्रम धेरै लामो हुँदैन, एकदमै छोटो मिठो हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसको लागि म आज हाम्रो आउनुभएको चेलीबेटी सबैजनालाई मिठो शब्दले स्वागत गरिदिनुको लागि म रोहित अथवा कान्छालाई म यहाँ
सरी, तपाईँहरूलाई छोटो मिठो तपाईँहरूको मिठो शब्दलाई यहीँ नै विश्लेषण गरी म तपाईँहरू समक्ष ती शब्द बोल्न लागि बिन्ती चाहन्छु। आजको यो हाम्रो चेलीबेटी सहितको वार्षिक दोस्रो गाउँले भेटघाटमा उपस्थित हुनुभएका सर्वप्रथम त हाम्रो साइलामा आम्स्यो आदरणीय दाईहरू, भाउजूहरू, भाइ बुहारीहरू,
I've done this 5 times already.
छोरी ज्वाइँहरू, बहिनी ज्वाइँहरू, भान्जा भान्जी, छोराछोरीहरू सम्पूर्णमा हामी बिहाफ हाम्रो गाउँलेको तर्फबाट प्लस मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन साथै व्यक्तिगत रूपबाट नमन गर्न चाहन्छु।
Hello.
हाम्रो यो दोस्रो वार्षिक भेटघाटमा तपाईँको उपस्थिति लास्ट इयरको भन्दा अलिकति बढेको अनुभूति हामीले पाएका छौँ। भन्दै गर्दा जति तपाईँहरूको यो कार्यव्यस्तताको बावजुद पनि समयलाई पार गरी जुन हाम्रो निमन्त्रणलाई तपाईँहरूले स्वीकार गर्नुभयो, यो हाम्रो भेटघाटमा उपस्थित हुनुभएको खण्डमा फेरि पनि गाउँलेको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। अब समयको मोड गर्दा होइन, यस्तै नै अब तपाईँको लास्ट इयरभन्दा अलिकति राम्रो भएको छ गर्दा अझै कति दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई चाहिँ म्यासेज हामीले पुऱ्याउन सकेको छैनौँ। त्यसमा कति हाम्रो कमी कमजोरीहरू त्रुटिहरू पनि हुन सक्छन्। यदि त्यस्तो कमजोरीहरूलाई हजुरहरूले चाहिँ कमजोरी नठानिकन तपाईँहरूले चाहिँ सहजै हजुरहरूले चाहिँ त्यो बुद्धि दिने कोसिस गर्नुहुन्छ होला भन्ने आशा हामी सबै गाउँले परिवारले लिएको छौँ। गर्दा यस वर्षको कार्यक्रममा जति आइदिनु भयो, आशा छ आउँदो वर्षहरूमा पनि योभन्दा बढी क्वान्टिटीले भनौँ स्केलले अझै तपाईँहरूको सहभागिता अवश्य नै जनाउनु हुनेछ भन्ने आशा लिएको छौँ। गर्दा आजको यो सानो मेन इरादा चाहिँ हाम्रो तपाईँहरू र हामी चेलीबेटी बिचको चाहिँ अब मेनली चिर परिचित प्लस कति अब तपाईँ हामीमा परिचित पनि भएको छैन। गर्दा मेन इरादा तपाईँहरू र हामी बिच चिर परिचित हुनु प्लस दुःख सुखको कुराहरू सेयर गर्ने। त्यसैमा हामी आउँदो वर्षहरूमा जति मिस गर्नुभएको छ हाम्रो चेलीबेटी ज्वाइँ साहबहरूले, आशा छ हजुरहरूले अझै म्यासेज पास गरिदिनु होला सर्कलमा। गर्दा अलिकति अझै प्रत्येक वर्ष तपाईँ हाम्रो अझै बढीभन्दा बढी चेलीबेटी सहितको भेटघाटमा बढी सङ्ख्यामा चाहिँ हाम्रो प्रोग्राममा उपस्थित हुने आशा हामी गर्दछौँ। गर्दा आजको यो सानो कार्यक्रमको लागि चाहिँ स्पेसली म बिग thank you चाहिँ हाम्रो युवक भान्जालाई प्लस हाम्रो नानीलाई यो कोअर्डिनेट गर्ने इन्टायरली हामीले जिम्मा चाहिँ हाम्रो भान्जालाई दिएको थियौँ। Thank you so much नानी प्लस भान्जालाई चाहिँ। ल उहाँलाई प्लिज प्लिज क्ल्यापहरू। ल उहाँहरूको कोअर्डिनेसनमा टास्क हामीले दिएको थियौँ भान्जा र नानीलाई चाहिँ। गर्दा जुन हामीले जुन यो सुविधा प्लस जति पनि यो खानाको व्यवस्थाहरू सबै उहाँले गरिदिनु भएकोमा एगेन भान्जा बाबु र नानीलाई thank you so much. Specially we really impress होइन, डेकोरेसनको विषयमा इजी थिएन। तपाईँहरूले छोटो सानो समय पनि तपाईँहरूले जुन टास्क कम्प्लिट गर्नुभयो गाउँको लागि प्लस हामी एकदम आभारी छौँ। एगेन आउँदो वर्षमा पनि तपाईँहरूको सहभागिता अवश्य हुनेछ भन्ने कुरा हामीले आशा राखेको छौँ है। अनि त्यसैमा आजको यो हाम्रो कार्यक्रमको लागि मिठो खाना गोर्खा भेलालाई thank you so much. त्यसको लागि तपाईँहरूले बिग क्ल्याप एकचोटि गरिदिनु होला। अनि हाम्रो चेलीबेटीबाट जुन हामीले गिफ्टहरू पाएको छौँ, thank you so much तपाईँहरूलाई। हामीले कहिले बिर्सिने छैनौँ हजुरको यो गिफ्टको लागि चाहिँ। गर्दा हुन्छ भने प्रायः जसो तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आउँदो वर्षहरूमा प्लिज नल्याइदिनु होला। तपाईँहरूको हामी रियली एप्रिसिएट तपाईँहरूलाई चेलीहरूलाई स्पेसली गर्दा चाहिँ thank you so much यो वर्षको लागि पनि।
हामी एकदम आभारी छौँ, ऋणी छौँ। गर्दा मेरो सानो वक्तव्य यहीँ नै टुङ्गाउन चाहन्छु। गर्दा हामी सानो फ्यामिली, स्पेसली खाना सानो भन्दा पनि अब तपाईँ हामी बिच एकदम मिल्ने कुराकानीहरू, वर्ष दिनको दुःख सुखको कुराहरू, चिरपरिचित गर्ने कुराहरूमा हामी व्यस्त भएका छौँ। गर्दा आशा छ आउँदो वर्षमा तपाईँको सबै सहभागिता अझै बढाइदिनु हुन चाहिँ म विनम्र प्लस मेरो हाम्रो गाउँले तर्फबाट तपाईँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। ल, thank you so much.
धन्यवाद। दाइले भनिहाल्नुभयो, सुरुको वर्षमा हामी 20-25 जना थियौँ होला, त्यसको सेकेन्ड इयरमा हामी 30-35 जना भयौँ। त्यसपछि हामी सबै दाजुभाइहरू बाजेहरू सबै सल्लाह गरेर होइन हामी चेलीबेटीहरू पनि बोलाउन, हामी मात्रै बसेर खाँदाखेरि भलाकुसारी गर्दा अलि त्यति चाहिँ रमाइलो चाहिँ भएन कि भन्ने जुन हामीले चाहिँ सल्लाह गऱ्यौँ। त्यसको प्रतिफल भान्जा भान्जीहरू ज्वाइँहरू सबै हामीले पाउन सकेछौँ आज। र त्यस्तै फेरि लास्ट इयर जतिजना एटेन्ड हुनुभएको थिएन, हाम्रो गाउँ यो नयाँ गाउँ घ्याउसीबासबाट कतिपय हाम्रो इष्टमित्रहरू आइसक्नु भएको रहेछ, तर हामीलाई कतिपय थाहा छैन, अझै कतिपय आइसक्नु भएको छ, आजको प्रोग्राममा आउनु भएको छैन। आशा छ अर्को वर्ष चाहिँ हामी चाहिँ उहाँहरू पनि पाउनेछौँ। र अझै पनि हामीले सुनिरहेका छौँ तार्कु नयाँ गाउँ घ्याउसीबासबाट अझै पनि नेपालबाट मान्छे भनौँ न अब आफ्नो भिसाको प्रोसेसमा आउँदै हुनुहुन्छ अरे भन्ने जस कता कता चाहिँ हामीले हाम्रो कानमा सुन्न आएको छ। झन् खुसी हाम्रो यो परिवार जुन चाहिँ गाउँले परिवार छ त्यो अझै चाहिँ बढ्दै जानेछ र यो आत्मीयता अझै चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र जुन गत सालमा चाहिँ आउनु भएको थिएन, आउँछु भन्दा भन्दै पनि आफ्नो समयको प्रतिकूल असरले गर्दाखेरि र उहाँहरूलाई चाहिँ आज चाहिँ हामी स्टेजमा बोलाउनेछौँ र उहाँहरूले चाहिँ सानो आफ्नो परिचय दिनुहोला, किनभने मैले चिनेको दाइले नचिन्न सक्छ, बाबुले नचिन्न सक्छ, बाजेले नचिन्न सक्छ होइन। त्यसले गर्दाखेरि सबैजनालाई चाहिँ अगाडि हामी म टोल टोलै नाम बोलाउँछु भनेर चाहिँ अगाडि आइदिनु होला र आफ्नो परिचय, छोटो परिचय दिनु होला। हामीले चाहिँ छापमा मैले चाहिँ उहाँको मठारे सुन्नुभएको थियो होला, थाहा पाउनु भएको छैन, आज थाहा पाउनुहुन्छ। हाम्रो मठारे सोध्यो भने चाहिँ प्रायः हाम्रो ब्याचको मान्छे सबैले चिन्नुहुन्छ होइन। चाहिँ प्रीति गुरुङ, उहाँ चाहिँ नानी चाहिँ प्रीति गुरुङ अहिले कहाँ बस्नुहुन्छ? गिलफोर्ड बस्नुहुन्छ उहाँ चाहिँ। अनि ज्वाइँ मिलन गुरुङ गोर्खा, उहाँको एउटा छोरी चाहिँ भएको छ। जो तपाईँहरूले चिन्नुभयो होला, मठारे सोल्टीको चाहिँ भाइको छोरी होइन, सोलो कान्छी। र सबैले जे होस् चिन्नुभयो नि अब चाहिँ होइन, र हाम्रै गाउँको एउटा चेलीबेटी बाटोमा भेट्दाखेरि पनि चिन्थेनौँ, आज चिन्छौँ।
हजुर, आज यहाँ जति पनि सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनी, भाउजू, बुहारी, भदैनी सबैजनालाई म कुनाको तर्फबाट र मेरो श्रीमान टकबहादुर गुरुङको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हजुर, भाइले अघि नै भनी परिचय त दिइसक्नुभयो, तैपनि म आफै पनि दिन चाहन्छु। म अब घ्याउसीबास के अरे साउ जेठाको छोरी। मेरो बसाइ चाहिँ म माथि तार्कु भए बसाइ चाहिँ भोटेडाँडामा हुर्किएँ। अनि यसैमा मेरो घर चाहिँ भिरकुना, गौडा भिरकुना भनेर चिन्छ होला, मन्जा उखानी हुँदै भिरकुना, माथि पारी गाउँ पाँचो भिरकुना घर मेरो। यहाँ टकबहादुर मेरो के अरे श्रीमान ब्रिटिस आर्मीको हुनुहुन्छ, अहिले रिटायर। अब रिटायर ब्रिटिसबाट पनि रिटायर, अब युकेको पनि रिटायर। अनि यसै सिलसिलामा, परिचयको सिलसिलामा हाम्रो चेलीबेटीको तर्फबाट पनि म अहिले नै बोल्न चाहेँ। हामी जति पनि तार्कुले भनौँ न, नयाँ गाउँ घ्याउसीबास बल्थुम, हामी सबै वरिपरिको दिदीबहिनीको तर्फबाट हाम्रो दाजुभाइहरू एकदमै कम्ती हुनुहुन्छ, तर पनि उहाँहरूले आफ्नो मनलाई ठुलो बनाएर चेलीबेटीलाई सम्झेर यो हाम्रो दोस्रो वर्ष हो जस्तो लाग्छ। गत वर्ष चाहिँ आउनु उपस्थित हुन सकिनँ, तर यो वर्ष चाहिँ आफ्नो माइतीले बोलाएको, माइतीको त कुकुर पनि प्यारो हुन्छ भन्छ र टाढाबाट भए पनि के अरे भाइहरूले, दाईहरू, बाबाहरू सबैले मिलेर यसरी ठुलो प्रोग्राम गरेपछि आउनुपर्छ भनेर हामी सबै दिदीबहिनीहरू जम्मा भएको छ। यसरी माइतीहरूले चेलीबेटीलाई सम्झेर बोलाइदिनु भएकोमा हामी सबै चेलीबेटीको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई एकदम हामी तपाईँहरू जस्तो माइती पाएकोमा हामीले एकदम भाग्यमानी सोचेका छौँ हामी दिदीबहिनीले भन्दै धन्यवाद।
सबैजनालाई मेरो परिवारबाट चाहिँ म र मेरो परिवारको तर्फबाट चाहिँ साइमा सेवाबाट भन्न चाहन्छु। मलाई चिन्नुहुन्न भने चाहिँ म चाहिँ भक्कुछाले साइलाको छोरी भन्दाखेरि चाहिँ प्रायः चिन्नुहुन्छ होला। र मेरो नाम चाहिँ दुर्गा गुरुङ हो र मेरो श्रीमान चाहिँ अशोक गुरुङ, उहाँ चाहिँ अहिले करेन्टली सर्भिङ हुनुहुन्छ। अनि उहाँ चाहिँ कास्की च्याख्रुङको हुनुहुन्छ।
No way. 1, 2, 3, 4, 5.
मेरो छोरीको नाम चाहिँ आशा।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुरेश, दाई कुमार, बहिनी सङ्गीता। हाम्रो चाहिँ I think सबैले गैरे भनेर चिन्नुहुन्छ होला माथि नयाँ गाउँको कुरा गर्दाखेरि चाहिँ। अनि पछि बसाइ चाहिँ अब हामी जन्मिने हुर्किने सबै चाहिँ फेरि भोटेडारमा भयो, भोटेडा तल्लो बजार। अनि मेरो पछि अहिलेको हाल बसाइ चाहिँ फेरि यता भाम्रोमा। अनि त्यही नै होइन,
अहिले के अहिले जबको डिस्क्रिप्सन यसो भनिदिनु, सबैलाई थाहा हुन्छ होइन।
त्यही नै भनेर चिनिन्छ होला। अनि त्यो काम ठिकै छ, हुन्छ यति नै।
ठिकै छ।
सबैजनालाई एकदम परिचय गर्ने मौका मिल्यो। मेरो चाहिँ यो फर्स्ट टाइम थियो। अब पहिला पहिला चाहिँ अब त्यो कामको हिसाबले अब म ब्रिटिस आर्मीमा बाहिर बाहिर जाने प्रोग्रामहरू भएकोले गर्दा यता आउनु मिल्थेन। यो चाहिँ फर्स्ट टाइम हाम्रो चाहिँ बहिनी र मम्मी चाहिँ आउनुभएको थियो, तर मैले चाहिँ एकदम चिनजान गर्ने मौका पाएँ। विशेष त अङ्कललाई पहिल्यैदेखि चिनेको, अङ्कलले एकदम माया गर्नुहुन्थ्यो, बोलाइराख्नुहुन्थ्यो। अनि त्यही नै, धन्यवाद।
मेरो नाम सुनिल गुरुङ। यो चाहिँ मेरो छोरा हो एरन गुरुङ। उहाँ चाहिँ मेरो नयाँ श्रीमती उहाँ चाहिँ शर्मिला गुरुङ। ऊ चाहिँ उसको गाउँ चाहिँ खास कोल्मा काउलेको उहाँ चाहिँ, हजुर उहाँ चाहिँ कोल्मा काउलेको हुनुहुन्छ।
कोलमा
हजुर मेरो बाजेको नाम चाहिँ केशर बहादुर गुरुङ हो। अनि मेरो बजैको नाम चाहिँ राधिका गुरुङ हो। हजुर बाबाको नाम तुलसी प्रसाद गुरुङ। हामी चाहिँ नयाँ गाउँ तार्कुको के गाउँ भन्छ नयाँ गाउँ भन्छ है। हजुर र चाहिँ म त लाइफमा जिन्दगीमा एकचोटि मात्रै गएको छु म गाउँ चाहिँ। यो चाहिँ 2019मा हो। पहिलोचोटि गाउँ देखेको, त्यस आफूलाई एकदम खुसी लाग्यो।
काकाले भनिदिनुहुन्छ।
मेरो कान्छा भाइको छोरा, एउटै छोरा हो। ऊ चाहिँ नि वकिङ भिसामा गएको हो, चेयरम्यान हो। 1:30 बजीदेखि पुग्नु 2 बजीदेखि भयो। ऊ चाहिँ नि लेदर यार्डमा काम गर्दै।
जे होस्, उहाँ बाबुको बाबा चाहिँ कान्छा भाइ हो, काका चाहिँ जेठा छोरा भनौँ, उसले काइला बाजेको चाहिँ। Thank you काका। त्यस्तै हाम्रो मैते बादलको छोरा अमृत बादल र चारलाई बुहारीहरूलाई म यहाँ।
मेरो नाम अमित गुरुङ, मेरो श्रीमती कृष्ण कुमारी गुरुङ, मेरो जेठी छोरी इभाना गुरुङ अनि मेरो कान्छी छोरी माइरा गुरुङ। म नयाँ गाउँको, लमजुङ नयाँ गाउँ जिल्लाको। हामी सबैजना यहाँ आज खास खास आज त चेलीबेटी पाहुना आएको चाहिँ हामीले चाहिँ मान सम्मान अनि सत्कार गर्नुपर्ने बेलामा यसो हाम्रो आफ्नै नयाँ गाउँले दाजुभाइहरूलाई चिना परिचय गर्दाखेरि चाहिँ अलिकति गाह्रो नमानिदिनु होला। म चाहिँ 16 वर्ष सिङ्गापुरमा सर्भिस गरेर 2018मा चाहिँ युके आएको हो। मेरो 16 इयर्स अफ सर्भिस सकेर चाहिँ युकेमा चाहिँ फ्यामिलीसँग, मम्मी ड्याडीसँग अहिले चाहिँ यता म मेडस्टोनमा बस्छु। दुःख सुख लन्डनमा काम गर्छु।
6 वर्षको अन्तरालमा चाहिँ लास्ट इयर अनफर्चुनेटली विदेशमा त्यही हो, आफ्नो कामको जिम्मेवारी कमिटमेन्टले गर्दाखेरि चाहिँ म चाहिँ लास्ट इयर आउन सकिनँ। त्यसको लागि म अनि मेरो परिवारको तर्फबाट हजुरहरूलाई क्षमामाथि माग्न चाहन्छु। अब आउँदो यो साल, अब आउँदो सालहरूमा चाहिँ सबै कुरा मिल्दै गयो, भगवान्ले साथ दियो भने चाहिँ यसरी नै हामी हाम्रो यो परिवार चाहिँ बढ्दै जाउँला, हेर्दै गरौँला, दुःख सुख बाँटौँला। यो हाम्रो एउटा सानो चौतारीलाई चाहिँ हामी जसरी हुन्छ ठुलो बनाउँला। यति भन्दै मेरो दुई शब्द चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय ललितपुर, जय नयाँ।
सम्पूर्ण मेरो तार्कुले इष्टमित्रहरू, मेरो नाम चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ तीर्थ कुमार गुरुङ हो। सबैले घरमा बोलाउँदाखेरि चाहिँ दुर्गे दुर्गे भन्छ के अरे। मेरो चाहिँ युकेको बसाइ चाहिँ 2017बाट सुरु भएको, अहिले लगभग 7 वर्ष भयो। अहिले हाल चाहिँ फार्ममा बस्छु। अनि मेरो वाइफ अम्बिका गुरुङ, ठुलो छोरी बबी गुरुङ र छोरा ह्यारी गुरुङ, 7 वर्ष र छोरी 11 वर्ष भएको छ। आमा बालमाया गुरुङ र बाबा चाहिँ फतेह गुरुङ हो। अनि मेरो ससुराली चाहिँ हिले टक्छ। Thank you. Sorry, मेरो चाहिँ चारजना दिदीहरू हुनुहुन्छ। दिदी भेनाहरू, तिनजना दिदी भेनाहरू चाहिँ यहाँ युकेमा हुनुहुन्छ र कान्छा दिदी चाहिँ यहाँ हुनुहुन्छ।
त्यो सब्जी पाइँदैन
हुन्छ। र उहाँको चाहिँ ससुरा, उहाँ ससुराको परिचय, किनभने हामीले नौलो अनुहार देखिरहेका छौँ, कतिले चिन्नुहुन्न, त्यही भएर म उहाँको परिचय पनि गरिदिनु होला।
नयाँ गाउँको सबै समाजलाई म युवकको मामा, मितको बाबा, म स्याङ्जा राङाङ गाविस च्यामिरे गाउँको बसिन्दा।
सुनिल बाबु, ल अब चाहिँ खाना खाएपछि चाहिँ जाने होला होइन? ल एक दुई शब्द भनिहालौँ न त, कस्तो भयो आजको गाउँले पार्टी?
हजुर काका, अब आजको पार्टी त्यस खुसी लाग्यो काका होइन। जेस म चाहिँ अब मेरो नयाँ बुढीसँग आउँदा होइन, पार्टीमा सबैसँग घुलमिल हुँदाखेरि
यता चाहिँ हाम्रो बुहारी है।
बुहारी यहाँ के भनिदिनु।
ए यता त एकै ठाउँमा माइत माइत मात्र चाहिँ भेट भएको छ है, कोलमा काउले होइन?
हजुर हजुर, कोलमा काउले, हजुर कोलमा काउले भर्सेस लमजुङ रे।
ओके, मेरो झन् तिम्रो भन्दै टाढा हो नि, पर्वत हो नि। तिमी त कलमा, मेरो त बाछा हो त अझ।
ए हो, म त जान त गएको छैन के अरे है। अब अर्को 22nd अगस्तमा चाहिँ फेरि कोलमा काउलेको पार्टीमा म जाँदैछु ज्वाइँ बनेर।
ओके ल गुड, जस एनिवे रमाइलो भयो होइन?
हजुर हजुर काका, भेरी भेरी रमाइलो, एकदम खुसी लाग्यो काका।
ल ओके है त,
अनि once more the food are fantastic काका, एकदम राम्रो, मन पऱ्यो हजुर।
फ्यान्टास्टिक है त। बाबुको चाहिँ ल यता हाम्रो चाहिँ कुमारी दाईको छोरा होइन, बाबुको नाम के अरे बाबु?
मेरो कुमार गैरे।
हाम्रो रेकहरूले हेर्छ नि त। बाबु नाम तिम्रो?
मेरो नाम सुरेश गैरे।
ल सुरेश बाबु है। ल हाम्रो रेक्स ब्रदरहरूले हेर्छ। माल्टा आएको छ अहिले हाम्रो रेक्स चाहिँ माल्टामा छ। हाम्रो नानी यता भाउजू, यता हाम्रो भेना, यता हाम्रो बाथे, यता हाम्रो प्यारी बहिनी दुर्गा बहिनी, यता हाम्रो बुहारी, यता पनि हाम्रो बुहारी,
पहिला हाम्रो कृष्ण दाई हुनुहुन्थ्यो नि त,
यता लाउरेहरू है, लाउरे भाइ सबै च्याउरी भएछ।
उहाँको पालामा म
मथे मथे कहीँ छ कहीँ ल मथे, मथेको खाना ल मथे मथे
They're doing better now, yeah?
नासामै नासा
सुजी नासामै वा कुसारे सैनिम छैन मन
नासा जम्मै च्याउनु टिभी र अनि युट्युबर त
आमै कुसारे सैनिम छैन छैन मन
छैली छैली। ल ल मथे तन्तसुमा तिनी तन्तसुमा थिए तन्तसुमा तिनी खै हाँसौँ खै हाँसौँ त्यो तन्तसुममा ल पहिला त सही अर्को त सही अर्को त अर्को त। हाम्रो बहिनीहरू, हाम्रो मथे, अर्को मथे पहिलोचोटि भेटेको युकेमा हाम्रो दुर्गा भाइको आमा। ल युके भएर यो अब यो सबै गाउँमा हेर्छ नि मथे, अब जम्मै जम्मै। ल ल ल आमालाई सोधेछ अरे है हाम्रो मथेले।
आमाहरूलाई सोधेछ भन है, आमा सोधेछ भन है नानी।
ल चाहिँ तारो रोसबरी तारो दही दिनु भोसे भयो, दही दिने उजा हो सोल्टी।
हजुर।
ल एक दुई शब्द चाहिँ हाम्रो ज्वाइँ साहब, सोल्टी साहब,
ए नमस्कार सोल्टी राजा, म आज चाहिँ हाम्रो कृष्ण सोल्टीको भ्लगबाट बोल्दैछु। Thank you for मेरो इच्छा राखिदिनु भएकोमा। आज चाहिँ नयाँ गाउँ घ्याउसिबास, पोल्तु र तार्कु गाउँको चाहिँ के अरे ज्वाइँ चेली बेटीलाई सबैलाई चाहिँ अब सधैँ यसै वर्षेनी हामीले चाहिँ यसरी बोलाउने गर्छौँ, हामी पनि आउने गर्छौँ।
चेली बेटी,
खुसी लागेको छ र भेट्न पाएँ। अब ल सोल्टी, मेरो भनाइ नै यही नै हो। Thank you for.
ल thank you so much Solti है। म ल एकदम एप्रिसिएट सोल्टी है। ल हाम्रो यता माइली बहिनी, माइली बहिनी,
चिन्छ कि तिमीले किन नचिन्ने हो? चिन्छ। तिमीले चिन्छ त किन जानु बिहा पनि गएको हो त?
हाम्रो बिना दिदी,
भन्नु त दिदी, तपाईँको बुहारीको नाम?
हाम्रो बहिनी।
यसरी सजिलो हुन्छ त्यो मोटरवेमा गाडी चलाउनु, एकदम सजिलो।
ज्वाइँ साहब खाना नखाने तपाईँ? खाना ल
नमस्कार चरण, म खान्छु चरण, अहिले फुटबल हेर्दैछु यहाँ।
ए ल ल कति भयो गोल उसको?
अब त्यो झन्डाको गाडीको झन्डा अब आज आउट हुन्छ कि हुन्न भने
ए अहिलेसम्म त स्टिल ड्र छ।
स्टिल ड्र छ अहिले, ड्र छ।
ल
यस झन्डा निकाल्नु पर्दैन होला।
पर्दैन होला म त। हजुर खानु खानु आज खाना त खानु पऱ्यो नि, त्यत्रो खाना छ अनि। ल मेरो होम मिनिस्टर, होम मिनिस्टर
तपाईँ त बिहामा खिच्ने भिडियोग्राफरहरू जस्तो लगाउनु त खाने बेलामा मुख लिएर आएर।
यसरी खिच्दियो भने अलिक थोरै थोरै खान्छ अरे कि। ए हाम्रो बहिनी, हाम्रो बहिनी प्रीति। अनि यता चाहिँ हाम्रो ज्वाइँ साहब, यता चाहिँ हाम्रो भाइ साहब। तिमीले मलाई देखेको थियौ पहिला?
नै
देखेको थिएन? म को चिन्छु नि होइन?
चिन्यो।
बल्ल चिन्यो को। ल यता चाहिँ हाम्रो बहिनी, यता काकी। ओ बाथे बाथे ल है ल के क्रिकै शब्द पुमिन निकै
गाउँलेहरूको सबैको भलो होस्, यसरी सधैँ भेला हुन पाऊँ।
खै खै हाँसुन् नि तिनी, खै हाँसुन्।
एकदम खुसी लाग्यो, रमाइलो भयो। अहिले म त्यहाँ उसमा पनि एक वचन
एकपल्ट बोल्नु, अन्तिममा बोल्नुहोस्।
एक वचन
ल ठिक काका, तपाईँ केही नि खानु भएन त आज त व्रत गर्नु भएको छ के हो? खाइसक्नु हो? धेरै मेरो काका। ल यता हाम्रो सोल्टी राजा, सोल्टी राजा। ल।
भोटे उडर सिरैमा बसेको सानो गाउँ, तार्कुकोटको काखैमा बसेको सिरैमा बसेको सानो गाउँ। घटचुटका सोरठी यही घन्किन्छ, घटचुटका सोरठी यही घन्किन्छ। सिमे भूमि जलदेवी मैथान यही छ, तार्कु कोट बलिथुम घ्याउसिबास नयाँ गाउँ, प्रकृतिकै सुन्दर यो ठाउँ, घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ। हो प्रकृतिकै सुन्दर यो ठाउँ, घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ। भोटे उडार सिरैमा बसेको सानो गाउँ। मर्स्याङ्दी सुसाउँदै काखैमा बग्छ, मर्स्याङ्दी सुसाउँदै काखैमा बग्छ। लमजुङ हिमाल मुसुक्क यही मुस्कुराउँछ, सरते पोखरी काखैमा बलिथुम गाउँ, जन्मे हुर्के यही गाउँमा, रम्न पाऊ रम्न पाऊ रम्न पाऊ। हो सधैँभरि यही गाउँमा रम्न पाऊ रम्न पाऊ रम्न पाऊ। भोटे उडार सिरैमा बसेको सानो गाउँ, तार्कुकोटको काखैमा बसेको बलिथुम गाउँ, झलझली झल्को आउँछ यो रमाइलो ठाउँ। यो रमाइलो ठाउँ, यो रमाइलो ठाउँ, भोटे उडार सिरैमा बसेको सानो गाउँ।
गएको वर्षको भेटघाटको कार्यक्रम भन्दा यसपटकको भेटघाट कार्यक्रम अझ बढी रमाइलो भयो र आशा छ यसपटक आउन नभ्याउनु हुने चेलीबेटीहरू अर्को वर्ष पक्कै पनि आउनुहुनेछ भन्ने आशा राख्दै अहिलेलाई भने यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु र भिडियो हेरिदिनु भएकोमा हृदयबाटै हार्दिक नमन अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। जय लमजुङ, जय तार्कु बलिथुम, घ्याउसिबास नयाँ गाउँ।
भोटे उडार सिरैमा।